नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, हामी पछिल्लो समयमा देशमा घटेका हत्या हिंसाका घटनाहरू अत्याधिक मात्रामा लिएर आएका छौँ। देशमा अहिले हत्या हिंसाका घटनाहरू निकै दोहोरिरहेका छन्। यस्तै क्रममा आज दार्चुलामा अज्ञात समूहले एकजना महिलाको हत्या गरेको छ। महाकाली नगरपालिका-३ काँटै स्थित पसलमा राति सुतिरहेको बेला अज्ञात समूहले कुटपिट गरी 65 वर्षीय द्रोपती महराको हत्या गरेको प्रहरीले जनाएको छ। बङ्गापगढ दलले सडक छेउमा पसल गरेर बस्दै आएका महरा दम्पति तथा नातिमाथि नै अज्ञात समूहले कुटपिट गरेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक रविन्द्र कठायतले बताएका छन्। द्रौपदीका श्रीमान अन्दाजी 75 वर्षीय वीरभान र नाति लोकेश महरा गम्भीर घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल दार्चुलामा उपचार भइरहेको छ। घटनाको थप अनुसन्धानका लागि धनगढीबाट तालिम प्राप्त कुकुर मगाइएको प्रहरी निरीक्षक कठायतले बताएका छन्। तालिम प्राप्त कुकुर मगाएको छ। घटनाको थप जानकारी अनुसन्धानपछि आउनेछ। कुकुर ल्याएर अनुसन्धान गरेपछि मात्रै द्रौपदीको दाह संस्कार गरिने उनले जनाए।